गुड मर्निङ गाइस, अहिले चाहिँ बिहानको 4:30 भएको छ र म चाहिँ आज सैलुङ जाने ट्रिपको लागि रेडी हुँदैछु। सो सैलुङ ट्रिप चाहिँ हाम्रो पैदल राहुल मान शाक्यजीले गर्नुभएको छ। अनि त्यहाँबाट अब सैलुङ जाने चाहिँ हामी सबैजनाले प्लान गरेको थियो, मेरो बहिनीहरू सबैजना। अनि जाने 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 होइन, लास्ट टाइममा आएर कोही पनि नजाने अरे। सो म एक्लै भएँ जानुमा, एक्लै भन्दा पनि आज चाहिँ स्ट्रेन्जरहरूसँग, न्यू पर्सनहरूसँग। अब होप हेरौँ कस्तो हुँदैछ। अनि म रेडी हुँदैछु। सो रेडी भइसकेर कुरा गरौँ।
म चाहिँ निस्केँ रेडी भएर, रेडले नसकेको क्या मलाई खुसी भएर। अहिले चाहिँ 5:17, 5:30 हुन आँटिसक्यो। म टेम्पो चढ्न जाँदैछु, त्यहाँबाट हामी जडीबुटी पुग्ने। Bye bye.
यो चाहिँ चापागाउँ बाटो हो। यहाँबाट चाहिँ हामी भक्तपुरको गाडीबाट चढ्नुपर्छ। गाडी कुर्दैछु म। भक्तपुरको गाडी चढिसकेपछि यहाँबाट जडीबुटी झर्नुपर्छ। यहाँ चाहिँ हामी अहिले ट्राफिक लाइटमा छौँ।
मलाई चाहिँ गाडीले अलिक अगाडि नै रोकिदियो, सो म चाहिँ हिँडेर आएँ। बस पार्क यहीँ नजिकै रहेछ। म पुग्न आँटेँ। अहिले चाहिँ 6 बजेर 4 मिनट गयो। सो मौसम राम्रो छ।
यो चाहिँ अरनिको बस पार्क रहेछ। यहाँबाट चाहिँ सैलुङ जाने, कता कता जाने गाडीहरू पाउने रहेछ। मलाई थाहै थिएन, मलाई फर्स्ट टाइम आएको यहाँनिर। ऊ त्यहाँ दाइ जाँदै हुनुहुन्छ, राहुल मान शाक्य। अनि यहाँदेखि उता लेफ्टतिर जानुभयो भने चाहिँ सैलुङ जानेहरूको बस टिकटहरू पाउनुहुन्छ। अनि बस टिकटको चाहिँ 800 समथिङ कति। हामी सबैजना 11 जना यहीँ बस पार्कमै भेटघाट भएर हामी चाहिँ अब यो सैलुङ जाने डाइरेक्ट गाडी पाइन्छ। गाडी चढिसक्यो र आफ्नो सिटहरू मिलाउँदैछौँ, को कता कता बस्ने। उहाँ चाहिँ मिङमा अनि म। हाम्रो यात्रा सुरु भएको छ। उहाँ चाहिँ राहुल मान शाक्यजी पैदल, उहाँ हाइकिङ र ट्राभलिङको अर्गनाइज गर्नुहुन्छ अनि उहाँसँग रमाइलो पनि हुन्छ।
पुरै सैलुङ यात्रा हुँदैछ। अहिलेको समय कति? 7 बजेको छ। हाराहारी 2देखि 3 बजीसम्म हामी पुग्छौँ, एक्सप्लोर गर्छौँ, रमाइलो गर्छौँ सबैजना। That's it. Let's see हाम्रो ट्रिप कस्तो हुन्छ।
निस्किनु पाएको 2 मिनट भएको छैन, बसौँ भन्छ। अँ, सैलुङ जाने बाटोमा चाहिँ टोइलेट गर्ने ठाउँ यस्तो छ है गाइस, बाहिर निस्केर। लास्टै गर्मी रहेछ। हामी चाहिँ खाना खानु आँटेको। यो चाहिँ खाना खाने ठाउँ। खाना लिन।
सो अहिले हामी मुडेमा आइपुगेका छौँ। हाम्रो इस्ता म्यामहरू लिएर सबैजना खाना खान लाग्नुभएको छ। नलजाइकन है, ड्याम ड्याम।
यो चाहिँ मुडे भन्ने ठाउँ रहेछ। यहाँ चाहिँ चिसो शीतल हुँदो रहेछ।
दोलालघाट हुँदै यो बाटो आउँदाखेरि दोलालघाटमा चाहिँ मलाई बाबाको एकदमै याद आइरहेको थियो, किनकि हामी यता तातो पानी खासा बजार बाबाले सानो हुँदा हामीलाई धेरै लानुहुन्थ्यो।
मैले चाहिँ खाना खाइसकेँ।
अनि यो सामानहरू देख्दाखेरि जे होस् रमाइलो भयो त्यो बाटो आउँदा पनि। मुडे बजारमा चाहिँ यसरी बोर्ड राख्नुभएको छ र यहाँनिर हामीलाई हेर्न सजिलो हुन्छ कहाँ कसरी जाने भनेर। मुडे बजार चाहिँ अर्को एउटा कुरामा नि फेमस छ, आलु। मैले जहिले सुनिरहेको थिएँ कि मुडे बजारको आलु, अनि आज पनि देखेँ पनि मैले। हामी सबैजना खाना खाइसकेपछि मुडे बजार घुमेर र आफ्नो गाडी चढ्यौँ। सैलुङ चाहिँ मेरो पहिलोचोटि, मलाई एकदमै आउनु मन परेको ठाउँ र यसरी आइरहँदा मलाई एकदमै रमाइलो पनि लागिरहेको थियो। नयाँ मान्छे, नयाँ साथी र नयाँ ठाउँ यसरी देखिरहँदाखेरि त एकदमै खुसी भइरहेको थियो, कस्तो होला कस्तो होला भनेर। यो सैलुङ जाने बाटो।
बाखर भन्ने ठाउँ यो चाहिँ। यहाँबाट म्याप हेर्दाखेरि सैलुङ साढे एक घन्टा जस्तो देखाएको थियो। यहाँनिर एकैछिन ब्रेक लिन्छौँ। हामी गाडीमा ट्राभल गरिसकेपछि गीत यसरी बजाउँछन् कि जिन्दगीमा कहिले गीतै नसुनौँ जस्तो गीत बजाइदिन्छन्। यहाँ दो बाटोमा चाहिँ कालापानी सैलुङ जाने र मेहेले फलाटे जाने भन्ने बोर्ड राखिएको छ। यहाँबाट हेरेर जान सजिलो हुन्छ। बाटो चाहिँ कतै पिच कतै अफ रोड छ, तर त्यही अनुसार पनि रमाइलै छ यात्रा। तपाईँहरू बाइकमा आउनुहुन्छ भने पनि राम्रै छ, त्यस्तो नराम्रो बाटो चाहिँ छैन है।
सो हामी चाहिँ ठाउँमा पुग्यौँ होइन, सबै गाडीहरू सबै यहाँ रोकेको रहेछ।
हामी आइपुग्यौँ।
So nice hotel.
सबैजना बस्नु झ्याप्प लगाएर फोटो। हाम्रो होटल चाहिँ ऊ त्यो डाँडाको ठ्याक्क छेउमा छ।
हामी बस्ने होटल चाहिँ यो हो। ग्रेट। यहाँबाट एकछिन बसेर रेस्ट गर्ने। यो चाहिँ हामी बसेको रुम हो। यता दिदी र म बसेको छौँ। यो सिङ्गल सिङ्गल बेडरुम हो। What's my टाउको?
त्यो गुम्बाको ऊहरू चाहिँ हुनुहुन्छ। ए खुलिहाल्यो।
मौसमले साथ दिएको छ। अघि पानी परिरहेको थियो, अहिले घाम लागिरहेछ। टाउको देखेर आयो।
गरेर हेर्दा तर बिच काट्ने होइन नि। उहाँ एउटा डाँफे ढुङ्गा भन्ने छ अलिक अगाडि, ख्याल गर्नु है।
यता महादेव गुफा, यता सैलुङ।
यता होइन, यो बाटो त्यो बाटो त्यही एउटै जोडी।
यहाँ चाहिँ डाफे ढुङ्गा छ। यसको एउटा छुट्टै स्टोरी छ अरे होइन। यो स्टोरी चाहिँ मलाई थाहा भएन, म नि अब स्टोरी सर्च गर्नेवाला छु यसको बारेमा। सो यहाँदेखि सिधै जाने हो। अनि यता चाहिँ हाम्रो ग्रुपिङ फोटोजहरू हुँदैछ, सिङ्गल सिङ्गल यसरी।
ग्रुपै एउटा खिचौँ है, सिङ्गल सिङ्गल भन्दा नि एउटा ग्रुपै झ्याप्प खिचौँ।
अब चाहिँ हामी पुग्यौँ। यहाँबाट स्टार्ट हुन्छ नि सैलुङको डाँडाहरू। एकदम राम्रो भ्यू। यो सिजनमा आउनु चाहिँ एकदम रमाइलो। यो सैलुङ जाँदाखेरिको बाटो यस्तो राम्रो भ्यू छ। You won't regret it.
यहाँ चाहिँ भीमसेनको तरबार चाहिँ कहाँनिर छ?
उयो यो
त्यहाँ दोप छ भन्छ नि।
डोब छ भनेर भन्छ के अरे। म लास्ट आउँदा त पुरै छोपेर राखेको त ढुङ्गा ढुङ्गाले।
ए हो त रहेछ, यो रहेछ तरबार।
तरबार कहाँ छ?
उहाँ यो रहेछ दोप, उयो
तरबार हो नि त हानेको, के भन्नु
दोप त्यो हानेको यो यहाँनिर देख्नुभयो।
बुझेन कि। बेसी चौरीहरू चाहिँ यता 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 चढाउँछ नि, हामी यहाँ देखाएन नि, यतातिर हुन्छ चौरी। र ऊ त्यो कालो पानी देखेको भएर म कन्फ्युज भएको यहाँ। कता?
यहाँ यसरी सिधा होइन है, सिधा है।
म त ढाले वाला हो क्या? के छ अब त्यस्तो?
त्यही ठिक छ क्या, यसरी कुद्नेवाला अघि त्यो।
सबै तपाईँले गर्नुपर्छ, सबैले। हेलो, हामी छौँ अहिले सैलुङमा, सयौँ थुम्का।
Welcome to my vlog.
ओ बल्ल देखियो, अब खोल्दैछ है।
हाम्रो चाहिँ अब सोलुखुम्बु हामी छेत्री बाहुन हो।
मेरो
यो भ्यू टावर चढ्नलाई चाहिँ 20 रुपियाँ टिकट काट्नुपर्छ है गाइस। यो चाहिँ मेरो टिकट हो।
हजुर।
भोलि चाहिँ बिहान कति बजीतिर खोल्छ होला?
टिकट लिन थाल्यो नि। हो, त्यसै कुद्छु नबस पछाडि।
हस्,
त्यसरी गरेर हावालाई टक्क खोल्दै कति मजा आउँथ्यो है।
मेरो भिडियो खिचिदिनु न मेरो भ्लगमा मै।
ल
हामी चाहिँ सैलुङ आइपुग्यौँ। यो चाहिँ सैलुङको भ्यू टावर हो। आउनु जाउँ। अघिसम्म खुलेको थियो, अहिले चाहिँ फेरि खोल्छु बन्द। चिसो छ अनि रमाइलो पनि
एकदमै।
छ। तपाईँको ठाउँमा पनि आउनुहुन्छ।
महाभाइ निकालिदिनु पर्ने।
म त हेर्नु त
चिकन फ्राई गर्दा एक साइड मात्रै फ्राई भयो जस्तै भयो त।
झोला दो भयो होला। चिसो हावा। अहिले चाहिँ बेलुकाको 6 बजेको छ। हामी चाहिँ माथिबाट तल झरिसक्यौँ। यहाँ चाहिँ पृथ्वीको नाइटो छ अरे।
हामी चाहिँ पृथ्वीको नाइटो हेर्न गएको।
ए यही हो, यस्तो खालको
नेभल अफ the earth रे ल, पृथ्वीको नाइटो रे।
कुन हो पृथ्वीको नाइटो?
यही होला जस्तो लाग्यो मलाई चाहिँ। ठ्याक्कै यो यति छ नि,
यो चाहिँ नेभल,
यतिहरूको यति जस्तो।
यो चाहिँ पृथ्वीको नाइटो, यो चाहिँ मेरो नाइटो होइन, यसो देखाउनु।
ल बस्नु, यहाँ पनि एउटा फोटो हानिदिइहाल्छु सबैको। ल
यहाँ चाहिँ बुद्धको पाइला छ अरे। मेरो भिडियो जानु जानु।
यहाँ चाहिँ बुद्धको पाइला छ।
वहीँ हो बुद्ध। अब आउने नयाँ बुद्ध, न्यू जेनेरेसनको बुद्ध वहीँ हो।
यताबाट यता, यताबाट यता आएको जस्तो क्या।
पानी जमिरहेको छ त पाइला।
ल
त्रिशुल राख्दैन, धर्म
ल अब चाहिँ है
अब त्यो धेरै पुरानो पाइला हो नि त।
त्यस्तै त हो नि।
पाइलाको सेप त छ नि त, हेर पाइला सेप छैन त।
छजना यता, छजना यता बस्नु त्यही गरौँ सर है, छजना यता छजना उता बसौँ।
यता पनि अलिकति छ पाइलाको सेप जस्तो कि, यता अनि ठ्याक्कै यसरी पोखरी, अनि यता पनि छ फेरि यो ढुङ्गा
लिङ्कै हो क्या उनीहरू योगीजहरू।
पाइलाको सेप।
बस्नु सर। ल अब ल फाइनल फोटो खिचौँ।
ल यता ए हस् हुन्छ ल।
बामपर्की होइन, बामपर्की भुत्रिदिनु होइन।
गुड मर्निङ गाइस, अहिलेको बिहानको कति बजेको छ भने 7, 7:30 भएको छ। हाम्रो साथी हाम्रो टिमहरू चाहिँ फेरि पनि माथि सैलुङ जानुभएको छ सनराइज होइन। म चाहिँ गइनँ सन्चो नभएर, हिजो नै गएर पुगेको। अनि म चाहिँ अब ब्रेकफास्ट खास खान आएको होइन। यो चाहिँ यहाँको ब्रेकफास्ट, हामी बसेको होटल हो। पुरी, अन्डा अनि तरकारी, तातो पानी। यो चाहिँ बाहिर पानी पर्दैछ।
यो चाहिँ हाम्रो सेकेन्ड डेको भिडियो। हामी सैलुङ सबैजना घुमिसकेर हामी फर्किएको बेला यो चाहिँ ड्रोन सटबाट लिनुभएको उहाँ दाइले, दाइको नाम चाहिँ मैले बिर्सेँ। अनि एकदमै रमाइलो भयो। अब चाहिँ हामी घरतर्फ जानको लागि गाडी चढ्नको लागि हामी बाटो लाग्दैछौँ। र हिजो चाहिँ के भयो भन्दाखेरि मलाई चाहिँ एकदमै टाउको दुखेर अनि त्यहाँबाट एक्चुअलमा चाहिँ मलाई ग्यास्ट्रिक भएको थियो होइन। अनि त्यो केही नखाइकन पानी नपिकन म माथि चढेको थिएँ। अनि त्यो कारणले चाहिँ मलाई मेरो पेटमा ग्यास भरिएको थियो। अनि त्यहाँबाट मैले खाना पनि खान सकिनँ। अनि खाना नखाइकन म तल गएर फेरि माथि आएर त्यहाँको होटलको दाइले मलाई ग्यास्ट्रिकको औषधि दिनुभयो अनि खाएँ। अनि अब आगो ताप्नुहोस् न भन्दै हुनुहुन्थ्यो, आगो ताप्नु गएको होइन। अनि आगो तापेँ अनि यस्तो ढाड सेकाउनु पऱ्यो भनेको खुट्टा सेकिदिरहेँ क्या मैले, अनि मेरो खुट्टामा घाउ भयो। त्यहाँबाट फेरि अनि त्यहाँबाट उहाँ हाम्रो टिममेटले उहाँले गएर आइस मागिदिनु भयो अनि होटल दाइले ल्याइदिनु भयो। अनि दाइले चाहिँ मलाई के भन्नुभयो भने यो बहिनीलाई त आज दशा लागेको रहेछ अरे। म त घुम्नु गएको हो कि मलाई दशा लागेको जस्तो भएन क्या एकछिन त। जस रमाइलो भयो। म मर्निङमा चाहिँ म गइनँ है, म चाहिँ मर्निङमा गइनँ किनकि चिसो एकदमै थियो, त्यही भएर। Thanks for watching.